सा लगता है मेरा सामने।
अभिनेत्री अनु शाहले झण्डै 5 वर्षपछि कमब्याक गरेको फिल्म ईश्वरले शुक्रबारबाट व्यावसायिक रूपमा प्रदर्शन सुरु गरेको छ। उनी यो फिल्म सफल हुनै पर्ने दबावमा छिन्, किनकि सन् 2015मा आएको भैरवपछि उनको एउटै फिल्म सफल छैनन्, जसले गर्दा उनको करियर निकै संकटग्रस्त अवस्थामा छ। ईश्वरले व्यावसायिक सफलता हासिल गरेको खण्डमा उनलाई ठूलो राहत मिल्नेछ। मल्टिप्लेक्सहरूमा न्यून सोच पाएको यो फिल्मलाई विदेशी फिल्महरू चुनौतीको रूपमा छन्। भारतका कल्की, ब्याड न्युज जस्ता फिल्मको हलमा दबाव छ। शुक्रबारबाट तामिल सुपरस्टार धनुष अभिनीत फिल्म रायल पनि थपिएको छ, जसले गर्दा ईश्वरले ठूलो विदेशी फिल्मसँग प्रतिस्पर्धा गर्नुपर्ने देखिन्छ। यो अवस्थामा फिल्मलाई बलियो माउथ पब्लिसिटीले मात्र हलमा टिकाइराख्न सक्छ। अन्तर्जातीय प्रेम सम्बन्धको आयामलाई मियो बनाएर कथा वाचन गरिएको फिल्मलाई राजु घिमिरेले निर्देशन गरेका छन्। अनु शाहसहित फिल्ममा सुनिल थापा, शिशिर वाङदेल, मत्स्य गुरुङ, रविन्द्र झा, बुद्धि तामाङ, पृथ्वीराज परसाई, ध्रुव थापा, क्रिस्टी गुरुङ, सुबिन बास्तोला, युवराज गिरी लगायतको पनि अभिनय रहेको छ। लक्ष्मी कुबेर थापा प्रस्तुतकर्ता रहेको फिल्मको निर्मातामा हरिबहादुर थापा छन्। निर्देशक गिरीको स्वयं कथा र भोजराज देवकोटाको पटकथा तथा संवाद लेखन रहेको फिल्ममा रामेश्वर हुमागाईको छायाङ्कन, देव महर्जनको द्वन्द्व निर्देशन, कविराज गतराज, देवेन्द्र पाण्डे र सुरेश पाण्डेको कोरियोग्राफी तथा अर्जुन पोखरेल, राजेन्द्र बजगाई र बीपी वाक्लेको संगीत छ। ईश्वरसँगै शुक्रबारदेखि आरएल लामा मोक्तान निर्देशित फिल्म ब्ल्याक छाया पनि हलमा लागेको छ। आदरणीय मित्र, यो छोटो जानकारी कस्तो लाग्यो कमेन्ट गर्नुहोला। साथै यस्तै चलचित्र सम्बन्धी नयाँ अपडेटहरू हेर्न चाहनुहुन्छ भने यो च्यानललाई सब्स्क्राइब गर्न पनि नभुल्नुहोला।